मैले यार।
भाइ, ए भाइ, खप्टे त फोटो खिचेर ल्याउन, हामी जिम्मा लाउन लान्छौँ नि।
होइन नि त, यहाँबाट खबर
ए
किन डराएको भाइ?
जान्छ, खप्टिएर खबर मान्छेहरूले।
छातीमा हात राखेर बोल्छु, मलाई त्यस्तो वचन बोलेकै छैन, भनेकै छैन, भनेको छैन।
मैले भने छैन, मैले भने छैन। ल तथास्तु तथास्तु। त यस्तो राम्रो मान्छेको एडभर्टाइज पनि गर्नै पर्छ, म पनि एडभर्टाइज गर्नु।
भन्ने तपाईँको लागि तपाईँ जस्तो घटिया लोग्ने मान्छे त नि सायद नि कमै हुन्छ यार।
तपाईँले भनेको भन्नु। कसले कुटेको फेरि?
कमेन्ट गर्न नभएर गएर कुट्नु तपाईँले।
नभएर काटिदिएको त्यो बिजोग नि, त्यत्रो भएको आँसु
कसले?
तपाईँले
आउँछ हौ यस्तो ती
कसलाई?
यसलाई
कुराहरू।
छोरालाई कुट्नु लागेको, छोरालाई।
कस्तो खालको मान्छे क्या।
हजुर यहाँले
जाँचो काट्नु गएर खाटार कान नलाउनु न। तपाईँ
आमालाई के भन्नुभएको छ भने, आमालाई के भन्नुभयो भने बन्चराले हान्नु, त्यो उसले हान्नु
के भनेको यो? कसले कुटेको अरे? त्यो चाहिँ भनेको भयो त, प्रमाण दियो नि त, त्यहाँ छ त तेरो चाहिँ। कि तैँले बोले चाहिँ सत्य भइसक्यो।
त्यो भन्नुभयो होइन।
अब
अनि
यो हिँड्नुभन्दा अगाडि एक महिना अगाडि प्लानिङ गरेर हिँडेको छ क्या, यहाँ कपीमा छ होइन प्लानिङ, नौपाना प्लानिङ बनाइ यसले हिँड्नलाई। अनि अहिले भन्छ फेरि इमिडिएटली म हिँडेँ, मलाई
यसो
इमिडिएटली म हिँडेँ होइन,
मारा लागेर हिँडेँ भन्छ यो।
कानी नगरौँ न, अब गर्ने के त्यो
तर खप्न नसकेर हिँडेँ।
यसको मैले दुईवटा
कानी गर्नु?
अनि
गोप्य कुरा अझै भनेको छैन।
लतर दिएर बिरामी भएछ, बिसु भएछ यो केटी।
यहाँ सुन, यहाँ सुन, तँ पनि होइन, दुईवटा गोप्य कुरा यसको मैले भनेकै छैन।
अनि बाउलाई सुनाउँछ, बाउलाई सुनाउने बित्तिकै
त्यो
भन्नुभयो
मुखमा पानी हाल, नाकामा पानी हाल भन्दा नाकाबाट मुखा छोराले पानी हालेको अरे।
दुईवटा गोप्य कुरा भित्र हो, म भन्दिनँ, त्यो एकदम साइलेन्सै हुन्छ त्यो। इनकेस पछाडिको चान्समा त्यसलाई हेरौँ न।
छातीमा यस्तो अपराधी लोक,
तपाईँको सबै फल्स कुरा,
ल अब के गर्ने तपाईँ के
त्यही त, अब त्यो अहिलेसम्म फल्स हो, त्यो
अपराधी
तपाईँ विचार ल
भिट्टो कुराहरू चाहिँ अनि ठ्याक्कै त्यो
फल्स हो भाइ, फल्स
अब तपाईँहरू
इन्भेस्टिगेसनै आउँछ क्या त्यो चाहिँ डन।
सबै बाटै बोल्छ अपराधी।
यत्रो वर्ष
आइज भित्र
फल्स कुरा
चाहिँ अब यत्रो वर्ष चाहिँ होइन एउटा के छ भने
छोरा बच्चाकी छोरी चोरेर
यार, यो तँ अस्ति आएको थिइनस् त,
श्रीमान श्रीमती
लगेर बिहा पाएर
यसलाई पछ्याउँदै
तपाईँहरूको सम्बन्ध राम्रो रहन्छ भन्ने कुरा बुझिन्छ।
छोरा छोरा बिहा गर्ने भएपछि
अब यो सबै कुराले अनि सुन अब सुन्नुहोस्,
इभन सर यहाँ सुन्नु एउटा कुरा, इभन यसलाई मैले अस्ति पनि यत्रो सम्बन्ध बिग्रिरहेछ, यो के हाल्छ त भनेर हेरेँ।
छोरा ठ्याक्कै बिहा गर्ने
एउटालाई मैले पठाएँ क्या, एउटा केटालाई पिछा गर भनेर यतैतिर वरिपरि यहीँतिर अकबरे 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 गेस्ट हाउसमा, अकबरे गेस्ट हाउसमा ठ्याक्कै उसलाई भेट्यो होइन, ऊ पछ्याउँदै लागेको छ यहीँ होइन, अनि केटो नि आएको छ
घरमा केटीलाई, एउटी केटीलाई थियो होला, एउटी केटीलाई थियो होला, मलाई शङ्का छ यहाँ। होइन, एउटी केटीलाई थियो, त्यो केटी चाहिँ एउटा शङ्का छ, थाहा छ मलाई। केटी
त्यो केटी केटी लगाउँछ, भन्छ फेरि बिहा गर्नुभन्दा अगाडि त्यत्रो चाल पार्नु हो कि न।
उहीसँगै, केटो यसलाई पुर्याउन आएको बिचरा, त्यो मेरो साथी पनि पुर्याउन आएको, यिनीहरूलाई पछ्याएको के हिज एक दुई हप्ता जति कुरो भयो त्यो चाहिँ।
मनुवाको देखाएको छ कपाल देखाएको छ, गरेको छ, म देखाइदिनुहोस्
अनि यो माइत जान्छ कि तलतिर जान्छ भने मैले, यो यता आइन कता गई भनेको दक्षिण गइरहेको, दक्षिण कता गयो यो बेलुका 5 बजीतिर थाहा छैन। अब तपाईँहरू मेरो विश्वास गर्नुहुन्न, मैले प्रत्यक्ष आँखाले देखेको कुरा नि तपाईँलाई प्रमाण चाहिन्छ होइन। अब त्यो मैले चाहिँ के भनेको नि, विश्वास हुनु पऱ्यो के, श्रीमान श्रीमतीको विश्वास हुनु पऱ्यो परेन?
उसो बोल्न को जान्दछ?
विश्वास त जिरो के,
त्यसो त हामीसँग अस्ति 3 दिन भ्रमण गरेर आएको नि, के भयो त?
विश्वास जिरो। त्यही त, आफू खुसी जाने, तपाईँको झुट बोल्ने आफू खुसी गर्ने, त्यही ठिक छ, झुट बोल्ने आफू खुसी गर्ने अनि जताभावी गरिदिनेलाई मैले के गर्न सक्छु?
देउता धाम घुमेर आयौँ त, हामीले लग्यौँ, गाउँै उल्टेर गयौँ एक गाडी,
त्यही त राम्रो हो त्यो जहाँ त।
अब यो कुरा केही नगरौँ
छोरा मान्छे गए।
तर मलाई मसँग जान्छु है त भन्दा मैले रोकेको थिएँ र म त यसलाई दर्शन गर्न दुनियाँ लगेको होला त।
कि
त्यो पनि त सुनायो होला नि तपाईँ त पछिबाट।
कसले सुनाउँछ मलाई त? मलाई कसले
यहाँ छन् नि सुनाउने, एकजना छन् सुनाउने, मलाई थाहा छ, राम्रो थाहा छ।
अचम्म
1 लाखवाला छ नि त हौ, 1 लाख दिएको छ।
कसैले सुनाएको छैन मलाई।
अनि
हजुरको र दुईजना भोइसको रकेट चाहिँ मलाई चाहिँ उसले सुनाएको छ अस्ति।
कसले?
ए तपाईँ हजुर जसले भन्छ सुनाएको छ। ए कस्ता लुगा लगाएर हिँड्छ, कस्ता लुगा फोटो खिच्न हालिदिने
ए उसलाई यहाँ सुन्नु, त्यस्तो फोटो सोटो होइन, फोटो यसो खिच्नै पर्दैन क्या।
ए भाइ आउँछ नि त हौ, साथीभाइ आफन्त बाइकमा आउने, हामी त एक्लो मान्छे कस्ता गरेर
यसलाई मैले वाच आजसम्म पनि गरिरहेको हो क्या।
हिजो पनि दिनभरि गरेर
मान्छेसँग
यहाँ सुन्नु,
जाने होला।
हिँड्नुपर्छ हौ।
यसलाई मैले वाच आज हिजोसम्म पनि गरिरहेको हो क्या। परिस्थिति के भयो कि चेन्ज भयो कि?
गर्न लागेको भन्नु न हजुरले।
हामी हिँडेको देख्नु त यो मान्छे त ठिस
अब छ त चिज, उही ठ्याम कि ठ्याम छ, अब गरौँ के भन्नु त ल। अब यसलाई मैले लगेर बेच्न सक्छु त?
त्यो सँगै थियो हिँड्ने।
च्याने पोडे सबैसँग चाहिँ गाडी लिएर आउँछ त, हामी बिराजमा खड्डा अदालत कसरी गरेर आउँछ?
अब यो यहाँ बुवा सुन्नु है, म भनिदिन्छु अब होइन, प्रमाण पनि हुन्छ जे पनि हुन्छ।
कपडा गर्न लागेको थियो, यो कहाँको हिरो गर्न लागेको सबै
अब फाइनल्ली यो मसँग गयो भने बस्न सक्छ त?
अचम्मको मान्छे भाइ, कस्तो सोच भए मान्छे।
बस्न सक्दैन। अर्को अब यो चढेको खप्टे छैन, दुइटालाई काटिदिएर म जेल जान्छु, फेरि किन जेल जाने म?
पैसाले पेलेपछि जेसुकै
अनि
यो रमाइलो
हुन्छ नि।
खप्टेकै भेट्नु नि त भाइ।
गर्छु अनि म जेल जाने, म जान्न नि, यसलाई किन मार्ने मैले यार?
ए भाइ, ए भाइ, खप्टे त फोटो खिचेर ल्याउन, हामी जिम्मा लाउन लान्छौँ
पैसाले पेलेपछि जेसुकै हुन्छ।
होइन नि त, यहाँबाट खबर
नि।
ए
किन डराएको भाइ?
जान्छ, खप्टिएर खबर मान्छेहरूले।
सुन्नु न, सुन्नु न, बुढीलाई एउटाले मान्छेले अरे हेरिरहन्छ, बुढीले हेर्न सक्छ?
हामीले जिम्मा लगाइदिन्छौँ हौ। फोटो खिचेर
त्यसलाई त फोटै खिच्ने होइन, त्यो त खिच्छ भने चुप लगाइदिने।
लु यो कुरा नगर्नु, यस्तो कुरा नगर्नु भयो।
तिम्रो त चेक गर्न बस्नेलाई फोटो खिच्दै भन्न त सक्छौ नि।
ए छोराको अगाडि खप्टिन्छ अनि छोराले तपाईँलाई भिडियो गरेर देखायो।
ल अब सुन्नु, यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु,
लु यसो गरौँ न,
भिडियो त होला नि त, भिडियो होला नि त, माग्नुहोस् न भिडियो, त्यो खप्टेको भिडियो माग्नुहोस्, जिम्मा लगाइदिन्छौँ हामी त अहिले।
तपाईँले थुक्नु जे गर्नु मलाई स्वीकार छ होइन। एउटा कुरो फाइन भन्दैछु म, यसले भने मलाई के सुन चाँदी के दिएको थियो भनेर,
यो पनि त
ए नसुन्नु न, अब उहाँ अब गर्ने के त्यो गर्नु, अब
त्यो केही दिएको पनि होइन।
अब के गर्ने
यहाँ
गर्ने के
तपाईँहरू?
सुन्नु न, सुन चाँदी केही दिएको पनि छैन।
त्यो कुरा गर्नु। अब
त्यही
कस्तो
तपाईँ कतिले यो पनि कतिले साह्रै कति बुढाबुढी तिमीहरू दुइटै
आउँदा जाँदा टिको लाएर पैसाहरू दिएको छ, 1000 रुपियाँ यस्तै होइन। त्यो दसैँ तिहारमा टिको लगाएको छु मैले, यहाँ बिहे पनि गरेको छैन यो र मेरो, कानुनी रूपमा बिहे गरेको मैले होइन,
आफ्नो
सांस्कृतिक रूपमा
सांस्कृतिक रूपमा बिहे गरेको मन्दिरमा गएर। यसले एउटा सुन भने के भने यो केही पनि होइन कुरो।
बाजागाजा
अब उसले भनी फेरि पर्मानेन्ट गरिदिनु भनेर सकिहाल्यो।
1.5 तोलाको सिक्री बाँधिएको छ त धरानमा बिहा गरेर, 1.5 तोलाको सिक्री बाँधेछ
हो हो, राम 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 राम, 1.5 तोला सिक्री अरे बिहे भएको छैन होइन। कानुनी रूपले
आमा त के गरेको त?
धरानमा, 1.5 तोलाको सिक्री मेरो बाजेले लगाइदिएको है।
बिहेमा त्यो दिन धरानमा भएको चाहिँ स्वस्थानी फाइनल थियो सँगै, त्यसैमा
सांस्कृतिक रूपमा भएको
अनि चोरेर लानेलाई के झैँ झैँ बिहा गरिदिनु?
टिको लगाइदिएको क्या। होइन
चोर्छ
लाज नगर्न, बिहा भएको
अँ
चोरेर लान्छ छोरी अनि एक बिहा
छोरी नगर्न, लाज गरेर
त्यो कालो
पाएर बिहा गरेको छैन।
लाज
यो मम्मी।
एउटा कुरो भनिदिन्छु ल, म तपाईँहरूलाई थाहा छ कि छैन होइन, म त फटाइ हो, तर अहिलेसम्मको कन्डिसनमा
कसरी गरिदिनु पर्छ?
राजा हो हजुर, राजा हो,
नि, अहिलेसम्म कन्डिसन नि
के छ तपाईँ के थरी अरे?
परमेश्वर राजा हो हजुर, पति परमेश्वर राजा हो।
तपाईँ के थरी अरे?
अहिलेसम्म मैले देखेको नि कन्डिसनमा नि
अब यसरी यो हुँदैन क्या,
सोच चाहिँ कस्तो
आमा
समाधान निकाल्न
घटिया सोच हो।
हुन्छ नि, आमा र बुवा नि ज्वाइँतिर लागेको
मैले भनेको
फ्युचरीमा घडेरी किन्न बुवा घडेरी किन्नलाई पैसा
यस्तो भिडियोहरू देखाएको छु कि मैले। तर आमा र बाउले नै यहाँ चाहिँ नि भनेको चाहिँ मलाई यो फर्स्टै लाग्यो है।
सुन्नुहोस्,
पुगेन
यो त ठिक छ।
तपाईँ के थरी अरे?
भने त्यो
म त नमस्कार,
बस्नु न हाम्रो छोरी।
गरिदिएको छ मैले
के थरी अरे?
म थाहा
बिहे गरेर है।
तपाईँ के थरी?
अहिले।
यता माइती छेत्री नै पर्यो।
अधिकारी
यसले मलाई बिहा गर्दाखेरि जन्मिती ढाँटी यार।
यस एउटा चलकुटुम्बरी हो, विवाह गर्न मिल्ने जस्तो बाँधेर गर्न मिल्ने।
मैले 47को हेराएँ मिलो बिहा, 46को रहेछ यो पछाडि हो भने मिल्दैन बिहा।
47 के हो त, कसरी 46 हो?
कसरी 47 हुन्छ हेर?
तर कति माया लाग्ने बुढाबुढीहरूलाई कति हेरेर गरेको समाजले कति माया हुन्छ
खोलकुमारी होइन तेरो नाम? तेरो नाम खोलकुमारी होइन?
कता
लोग्ने सोच्ने आउँछ
यो खोलकुमारी हो, म खिलकुमार हो होइन?
खोलकुमारी हो?
नारायणको त्यस्तो परेको छ।
नाम त मिलेकै रहेछ।
यसको र मेरो
मिलेको छ नि।
नरम गरिदिने हजुर, हजुरले नरम गरिदिएको अनि नाम पनि हजुरले राखिदिएको।
बिहे मिल्दैन, यसको र मेरो मिलेकै छैन कि।
मम्मी मम्मी हजुर नबोल्नु न, चुप लाग्नु।
नबोल्न न हो दिदी हो।
जेल हुँदैछ जेल सर, देखाइ देखाइ के गर्ने यार मैले यार। अब यहाँ त के ल्याउनु
बाबु यो दुनियाँ कुरा नगरौँ, यिनीहरूको घरको अब गर्ने के त्यो चाहिँ कहाँ कुरा गर्ने?
मेरो देन
यो दुनियाँलाई बडा काम छ, दुनियाँ काम नसुन्ने काम लोग्ने सोच्ने छ, जिन्दगी बर्बाद हुन्छ यस्तै।
यो अब
त्यो मोबाइल सिज गर्न धेरै मन थियो मैले किनेको मोबाइल यसको होइन, म दिन्न अब।
होइन होइन, हजुरले किनेको
त दिनु न मोबाइल दिनु, किन भन्नु उसको काम होला।
हेलो हेलो हेलो
हजुर मोबाइल दिनु त उसलाई साइडमा छ
हेलो, नमस्ते। केटी केटी चाहियो यसलाई।
कस्तो अनि फोन आउने
त दिन्छु म, उसको मोबाइल दिनु, उसको मोबाइल दिनु।
तपाईँको होइन, म यो यसको केटासँग बोलेर केटी बनेर बोलेर नि यति रिचार्ज गराएँ मैले, मलाई के भन्ने कि अब कसले पत्याउने भयो, पत्याउँदैन नि।
जति सबै केटा
लु कुरा नगर्नु कि उसलाई पुग्न दिनु, छोडिदिनु,
ल भयो,
तिम्रो सोच गलत छ भाइ।
त्यही हो, छोडिदिनु।
तिमी जीवनमा तिमीसँग
ल के गर्ने ल तपाईँ
अब के गर्ने झगडा
यस्तो यस्तो
म्याम?
उसलाई पुग्ने पर्छ,
घटिया सोच राख्यो भने नि
हजुर हजुर,
उसको अपरेसन गर्नुपर्छ, काट्नुपर्छ।
कुनै पनि श्रीमती तिमीसँग बस्दैन, बस्दैन।
मलाई चाहिँदैन श्रीमती, यस्ता अपराधी श्रीमती ल्याएर कामै छैन, मलाई नआउनु कोही पनि
तिमी जस्तो घटिया सोच, यो विचार सोच बदल्दैनौ भने नि
उसलाई महिनाको झनै 20 त
होइन सर, मलाई नआउनु के।
बाफ्रे, फोनमा बोल्ने जति सबै कोही हुन्छ।
यस्ता अपराधी श्रीमती हुनुभन्दा त नभएकै राम्रो भगवान्।
आमामामामा, कस्तो लोग्ने मान्छे यार।
म त्यति बस्ने क्या मेरो लाइफमा अब के भने दुईवटा छोरा पालेर मात्रै बस्ने, मलाई कायम चाहिँदैन कि।
ल अब यसो
अब गर्ने के त?
एकछिन बहिनी,
मैले पाएर हुर्काएँ, अब हजुरले पाएर
होइन, हाम्रो तिनजना पुरुषै मान्छे
अब
बस्नु।
दिलीपले भन्ने ठिक छैन है, भन्दै ठिक।
धेरै अब यो जति चाहिँ नि तपाईँको के अरे
मैले यो छ नि सर होइन,
ल त महिनाको झनै पैसा
पसेरी बाती पनि तान्नु भयो।
बिहे गरेको जम्मा टाइम, मैले योसँग बिहे गरेको जम्मा टाइम कन्टिन्युटी हेर्दाखेरि यसलाई 2.5 वर्ष मैले
दराम लाग्छ, अब गर्नु लाग्छ, पुग्न लाग्छ।
ल अब फाइनली भन्नुहोस्,
बिताएँ, तर अरूसँग बिताइनँ।
फाइनल गर्ने, फाइनल अब यस्तो
फाइनली ठिक छ, गल्ती धेरै
सर यसरी 10 घन्टा बाजे पनि केही पनि कन्क्लुजन आउँदैन,
ल कन्क्लुजनमा जाउँ होइन,
लग्न देखा, लग्न देखा।
रमाइलो मात्रै हो।
यो के भन्छ, छित्रा खोला खोला हेर्नु नि।
तपाईँहरू एउटा चाहिँ नि
एकअर्काको पोल खोला खोलन
मेरी बुढी सुती, मेरी बुढी यसो गरी
होइन।
त्यो त अब देखेको त भन्नु पऱ्यो।
मैले भिडियो गरेँ, छोराले देखाइदिए, छोराको अगाडि सुती।
गरे,
हेर न, हेर। राम्रो मान्छे
होइन त नि, त्यस्तो
होइन।
होइन, राम्रो मिडियाले हेरेको छ पुरै क्या, अलिकति राम्रै गरेर नि हुन्थ्यो हुन चाहिँ।
यसो गर्नु, दुईजनाले आफ्नो आफ्नो गल्ती महसुस गर्नु।
यस्ताको कि मिल्नु कि छुट्नु?
कानुनी प्रक्रिया छँदैछ, कानुनले पनि त्यतिकै त
तपाईँले मिडिया ल्याएर चाहिँ म गतिलो हुन्छु, उसलाई
होइन,
डिभोर्स गर्दैन नि त।
अगतिलो भन्छन्
यो त मैले सुनाउनै पर्छ, यस्तो राम्रो
फर्मल।
भन्ने तपाईँको लागेको।
मान्छेको एडभर्टाइज पनि गर्नै पर्छ, म पनि एडभर्टाइज हुनु पर्यो।
तपाईँ जस्तो घटिया लोग्ने मान्छे त नि सायद नि कमै हुन्छ यार।
तपाईँले भनेको 100% स्वीकारेँ,
तपाईँको सोच कस्तो घटिया क्या।
होइन, तपाईँ सबैजना सुत्न घरमा एकजना आमा बस्छ, ससुरा आमा बस्छ, बस्छ सल्लाह भइहाल्छ नि त।
आमा बाबुसँग बसेको छोरीलाई नाठा ल्याएर राख्छ भन्ने तपाईँको सोच कस्तो हो?
स्वीकारेँ, स्वीकारेँ,
यो समाजको
स्वीकारेँ
होइन, अर्को अपरेसन गर्न नपरुन्जेल त काली बाबा रानी नै थिए, अर्को अपरेसन गर्नु पर्यो अनि चाहिँ रन्डी भालुनी खोइको नि के के भयो क्या,
छैन। त्यो बिरामी भएपछि
अनि पैसा जान्छ हामी।
पैसा जान्छ नि त, अघि भनिसक्यो त।
पैसा जान्छ नि त। अनि चाहिँ त्यो के के हो, के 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 अरू के के हो, के के त्यस्तै भयो।
सर। अहिले होइन
त्यो
ल अब
फाइनल
अपरेसनको डबल खर्च
भन्नुहोस्, ल
गर्नु यस्तो वाहियात कुरा, अब यो
नहुन्जेल चाहिँ
के छ तपाईँ
वाहियात कुरो गरेर कामै छैन।
फाइनल गर्नु, फाइनल गर्नु, फाइनल गर्नु।
श्रीमतीलाई दोबारा फेरि लिएर जाने, तपाईँ अथवा श्रीमानसँग फेरि जाने मिल्ने हो कि अथवा के? ल भन्नुहोस्, भन्नुहोस् तपाईँको कुरा के हो?
म भन्नु ल हेर्नु,
पहिले त म सुन्छु तपाईँको कुरा के हो, ल भन्नुहोस्।
म डिभोर्स नगर्ने होइन, डिभोर्स नगर्ने, छोरा हुर्किएका छन्, डिभोर्स गर्न आवश्यक छैन होइन।
के नगर्ने ल भन्नुहोस्।
मैले थेरापी गरिरहनुपर्छ, हेर्नु मैले थेरापी गरिरहनुपर्छ, औषधि पनि खाइरहनुपर्छ महिना महिनामा। म डिभोर्स नगर्ने, उहाँको घर जान्छु, म उहाँको घर जान्छु, श्रीमानसँग मिलेर उहाँको घर जान्छु, म श्रीमानको खुट्टामा हिँड्छु बस्ने होइन।
भने चाहिँ के छ अब श्रीमानसँग मिलेर बस्ने, श्रीमानको खुट्टामा हिँड्ने, श्रीमानको अन्डरमा बस्ने,
म श्रीमानकै नजरमा बस्छु, श्रीमानकै खुट्टामा हिँड्छु।
आफ्नो मन खुसी गर्ने नगर्ने।
मन खुसी मैले पहिला पनि गरेको छैन, अब पनि गर्दिनँ होइन। म गर्दिनँ, 100% गर्दिनँ।
गरे छैन, गर्दैन, कति सधैँ थियो गर्दैन मैले।
म मन खुसी गर्दिनँ। म उहाँकै अब कहिलेकाहीँ केही गल्ती भयो त्यो बिर्सेर म उहाँकै घरमा जान्छु होइन। म उहाँकै उसमा हिँड्छु, म डिभोर्स गर्दिनँ। तर मेरो उपचार हुनु पर्यो, महिना महिनामा औषधि आइपुग्नु पर्यो होइन, थेरापी हुनु पर्यो, थेरापी
यो अपरेसन नहुँदाखेरि उसको बिरामी हुन्थ्यो सधैँ, बुझ्नुभयो?
गरिदिनु भएन
अनि अपरेसन गरिसकेपछि चाहिँ थेरापी सुरु हुने। राम्रो छ क्या उसको, कति राम्रो कायदा क्या।
अपरेसन तपाईँको टाउको होइन?
म घटिया फेरि, म घटिया नै हो क्या, फेरि छोडिदिनु।
छ त, ल्याइदिनु नै हो कागजले। जा बरपिपल उखालेर कसैले फ्याँक्दैन भाइ। फेरि रोपेको बरपिपल मिलेर गरी खानु भन्ने छोरा छन् त्यता, के भन्नु हामीले?
हामी चाहिँ हजुर के भन्नु के छ?
तपाईँहरू मिल्नु न,
ल तपाईँले भन्नु मिल्नु होइन, बुवाले भन्नु मिल्नु मिल्ने होइन त?
मिल्नु।
मिल्दै राम्रो।
अनि दाइले भन्नुभयो मिल्नु, तपाईँ पनि भन्नुहुन्छ मिल्नु, अनि यो मिली त यो मिल्नु भन्नै परेन। मैले तपाईँको गाउँमै पनि नि मान्छे राखेर, गाउँमै पनि मान्छे राखेर त नहिँड्ने भगवान् बोस म आइरहेको छु भनेको छु।
बिमारी
म किन हिँडिरहेको छु भन्छु मैले। मिल्ने भए त उहिले यो लफडा गर्नै पर्दैन थियो नि भनेको।
अब के गर्ने? श्रीमतीको भनाइ के छ भने अब म छोड्दिनँ, डिभोर्स गर्दिनँ, बुढासँगै बस्छु।
माया लाग्छ भन्छ अनि
के गर्नुहुन्छ? तपाईँको इच्छा के हो? खोलिराख्नु, कुनै करकाप छैन तपाईँहरूको इच्छामा।
म हेर्नु होइन, म स्वतन्त्र हुन चाहन्छु, मेरो पनि बाँच्ने अधिकार होस् होइन। पीडितको तपाईँहरू छुट्याइदिनु, चिनिदिनु होइन। कोरोनाबाट बाँचेर आउँदा बुढीलाई चाहिँ नि म पनि हेर्छु केही गरौँला भनेर यहाँ चाहिँ आउँदाखेरि ऊ चाहिँ म आउँदैछु भनेर भन्दाखेरि पनि उहाँ दुनियाँ सब उहाँ उहाँ रोएर गोवापछि गरेर यता आउने अनि आमाले बोलाइदिने, यता आइदिने।
होइन, त्यस्तो
3 वर्ष 3.5 वर्षपछि एउटा मान्छे कोरोनाबाट बसेर घर आउँदाखेरि आफ्नो बुढीलाई लखेट्छ?
आफ्नो चाहिँ नि अब होइन,
लखेट्छ कसैले? मलाई कति थियो होला अझ मैले यसलाई यतिसम्म भनेको, तेरो म आएर हेर थेरापी मै गर्छु तँलाई, खुट्टा एकदम दामी मालिस गरिदिन्छु यसलाई कति भनेको मैले। तर यसले त सही त भएन त अब यसले जहिले पनि तपाईँले हेर्नु होइन, तपाईँले हेर्नु होइन, मभन्दा अदर मान्छेलाई भगवान् यति मिठो बोल्छ यसले, मसँग यस्तो छैन।
यस्तो मिठो वचन त कहिले नै बोलेको छैन। यस्तो मिठो वचन कहिले बोलेको
अरू कुरा यसलाई मैले के भने, जसलाई यसले माया गरेको छ नि यहाँ, हेलो यहाँ मैले यार त्यसलाई माया गर्नुभन्दा मलाई गरे प्लिज तँलाई भन्यो होइन भने त छातीमा हात हालेर भगवान्लाई यहाँ राखेर भन्दा ल।
छातीमा हात राखेर बोल्छु, मलाई त्यस्तो वचन बोलेकै छैन, भनेकै छैन,
मैले भनेको छैन, मैले भनेको छैन। ल तथास्तु तथास्तु,
छातीमा हात राखेर बोल्छु।
मैले जहिले पनि अरूलाई अन्याय गर्दिनँ कि, म अन्याय गर्ने मान्छे नै होइन कि, तर मलाई यहाँ मलाई नै पीडित बनायो कि,
होइन यसो रहेछ क्या सानो
मलाई यस्तो पीडित बनायो नि यहाँ सबै मिलेर के
उहाँको कुरा के आयो? उहाँको कुरा के आयो भने, उहाँको कुरा के रहेछ भने मिल्ने कुरा आयो होइन।
सुरुमै प्लान चाहिँ बन्दै रहेछ
चाहिँ नि के छ भने अब तपाईँ मिल्ने कि नमिल्ने, उहाँसँग मिल्ने दुई तरिकाले हुन्छ।
भन्छु ल।
एउटा कुरा सँगै बसेर सँगै गरी खाने तरिकाले मिल्ने हुन्छ, अर्को मिल्ने चाहिँ के हुन्छ भने छुट्टिएर सल्लाहले सहमतिमा
छुट्टिएर सहमतिले सल्लाहले मिल्ने, त्यही गर्ने, त्यही गर्ने हो।
कानुनी रूपमा छुट्टिने के गर्ने?
बरु मैले उसलाई गर्न सहयोग गरौँला, बरु मेरो तरिकाले गरिदिउँला मलाई।
भविष्य भयो
उहाँको
म चाहिँ बनेको हुनु पर्यो र मलाई नै उसले डुबाउन लागिरहेको छ भने त मलाई उसलाई सहयोग गर्दा म जोगी हुने हो, जोगी हुने हो।
गल्तीहरू
नभए म नर्मल मेरो तरिकाले उसलाई लाइफमा नमार्ने मान्छे हो।
फ्यान एकछिन बन्द साउन्ड।
तर यसको नाटक म सहन सक्दिनँ। फेरि मुख बाङ्ग्यो भेट्न आज
पुनः रूपमा चाहिँ स्वीकार्ने अथवा पुनः मिलन गर्ने
केही पनि भन्दिनँ बुझ्ने मान्छेले बुझिदिनुहोस् होइन, न्याय अन्याय कसलाई बरु भनिदिनुहोस्।
तपाईँको मलाई अब हामीलाई बोल्न दिनु अनि पो हुन्छ त, निकास आउँछ त।
म त यो डिसिजन लिनै सक्दिनँ,
तपाईँहरू मात्रै बोल्दा त यहाँ तपाईँहरू यहाँ एक हप्ता बाँध्नु भयो भने पनि निकास आउनेवाला छैन है, आउँदैन। ल भन्नुहोस् अब
भन्दा एकछिन बख न, एकछिन बख आइज न भित्र।
बोलाउनु भएको छोरालाई? बोलाउनु
होइन छोरा होइन, कल गरौँ न छोरालाई।
कहाँ हुनुहुन्छ?
उहाँको जोडा हो नि, उहाँको जोडाले नि बेला बेला फोन गरेर मलाई बुझिरहन्थ्यो क्या।
जोडा।
ल जोडा भनेको चाहिँ के हो?
जोडा भनेको साथी हो, आर्मीको साथी।
मेरो साथी हो। ओ छोरालाई कल गरौँ त।
कहाँ हुनुहुन्छ?
ठुलो छोरालाई पढ्न गएको छ स्कुल, आयो कि आएन?
कहाँ छ? कति लाग्छ यहाँ आउनु?
तपाईँलाई मिल्नुहुन्छ भने छोरालाई
पहाडमा नि त्यो फोन गरेर के अर्थ भन्नु?
डिसिजन तपाईँहरूले लिने।
ल अब ल भन्नुहोस् अब उहाँको
म त यो डिसिजन
आमा बाउ मिल्यो भने छोरा खुसी हुँदैनन्?
हुँदैन, हेर्नु नि।
अब सुन्नुहोस्, उहाँको कुरा के आयो भने
भोलि पर्सि त्यहाँ तपाईँको अपराधी आयो भने हामी बच्चाबाट सोध्छौँ।
मेरा छोरी डिभोर्स गरेको अहिले कोठेमा बसेर गरेको।
हामी बच्चा आउँदा हामीलाई सोधेर
ल सबैजनालाई म भन्छु कि तपाईँहरू मेरो ठाउँमा बसेर हेरिदिनु, त्यसलाई के स्वीकार त मेरो केही होला?
डिभोर्स प्रक्रियामा जानु भएको छैन तपाईँहरू?
बिरामी चाहिँ
गएर कति गए, कति बसिरहेको छ?
एकचोटि डिभोर्स प्रक्रिया गरेको उसले के गरिदियो, ए के अरे बिरामी सिरामी भनेर छोडिदिएछ।
यो त गरी खानै कामै गर्नु सक्दिनँ।
यसको त चाहिँ नि यसलाई कसले काम गर्न भनौँ?
अदालतले के फैसला
मैले त सुतेर भात खा आम, यसलाई सोध्नु न भगवान्ले दिएछ कि गाग्रीबाट पानी ल्याउँदिनँ सर। यो
त्यो रन्डीलाई बोका र त्यो रन्डीलाई बोका भनेर यति किताब बोकाएर बाटोमा बिसुर भएको पनि थाहा छ हामीलाई। मेरो छोरीको हो, थाहा पाउँदिनँ।
अदालतले चाहिँ के फैसला गरेको छ?
अदालतले के भन्थ्यो, यो अहिले डिभोर्स हुन्न, फेरि हाल्नु भन्नु, तपाईँहरू मिलेर आउनु भन्थ्यो।
फेरि हाल्नु भनेन, मेलमिलापमै हाल्नु, मिलेर आउनु भन्नु, डिभोर्स
मिलेर आउनु भनेन। मिलेर आउनु भनेन, अब यो मिलेर आइज, मिलेर छुट्यौँ, राम्रो मिठो गरेर मिल्ने हो क्या,
कुरा टुङ्ग्याउनु
होइन सर, यहाँ सुन्नुहोस्,
मिठो गरेर जाने हो क्या। त्यो मुला अहिले भोलि चाहिँ एउटा न एउटा दुनियाँ गरेर कामै छैन।
पहिला अदालतमा जानुभन्दा अगाडि
डिभोर्स गर्नु, आफ्नो छुट्टै गरी खानु,
मैले त्यही भनेको के, अब यो 6 वर्ष यहाँ आइसकेँ होइन, म पनि मुभ अन भइसक्यो कि, यसलाई म चिन्दिनँ जस्तै भइसक्यो कि, म त खोइ मलाई त्यो याद पनि छैन, केही पनि छैन क्या यसले। किन मलाई के गर्छ यसले? ल यसले नि सर मलाई यसले तँसँग बस्दा यति गरेँ भन्ने केही देखाइदियो न त। ल मैले पैसा पठाएको जोगाइ खतम।
कति पठाउनु अहिलेसम्म? कति पठाउनु?
एउटा कुरो म छुटाउँदिनँ ल, यो चाहिँ इम्पोर्टेन्ट नै छ क्या।
तपाईँले पैसा पठाएको
मैले यहाँ सुन्नु है ल, मलाई यहाँ सुन्नु ल।
कति पैसा पठाउनु अहिले?
जब यो बिरामी भएर सबै हाम्रो क्यान्सल भयो, सबै यसलाई खर्च सर्च सब भयो, त्यहाँ भनेको माने यसले मैले भनेको मानेकी थिइनँ।
मलाई हजुरले घर पठाएकै होइन।
यसले सक्छ छोरा हेर्दै नभए केही फरक पर्दैन, त सुत भनिदिएँ मैले। भगवान्ले देखिरहेको छैन, यहाँ छ कि मान्छे छ कि
तपाईँले समग्रमा श्रीमतीले के छ भने तपाईँले श्रीमतीलाई राम्रै गर्नु,
यहाँ छ क्या तिनीहरू
राम्रै गर्नुभयो कि एकछिन राम्रै गर्नुभयो श्रीमतीको लागि, राम्रै होस् भन्ने गर्नुभयो, ठिक छ।
सुन्नु ल, हेर्नु
त्यति हुँदाहुँदै पनि ल एकछिन श्रीमतीबाट केही कमी कमजोरी गल्ती भयो ल ठिक छ, एकछिन एकछिन उहाँले उसले आफ्नो गल्ती सुधार्छु, अब आइन्दा गर्दिनँ, म श्रीमानकै खुट्टामा हिँड्छु भनेर माफी माग्छ भने तपाईँ माफ दिने कि नदिने?
होस् मलाई के छैन। यो गल्ती नेग्लिजेन्स कुरा
त्यो कुरा गर्नुहोस् न।
म दिन सक्दिनँ, अब त मेरो ज्यानमा थ्रेट हुन्छ। यो किन आइरहेको छ?
उसले गलत काम गरेको छैन भने त किन उसले
पहिला मसँग यो किन भागी, अनि फेरि अब मसँग किन चेप्टेर आउनु खोजिरहेको छ?
ल
उसलाई म मन पनि नपर्ने, अनि फेरि अहिले चेप्टेर आउने के?
मैले मन पर्दैन मेरो बुढो, मैले कहिले भनेको छैन।
होइन, तपाईँ नि बिचमा आउनुभयो नि त उहाँ, होइन?
मैले उहाँलाई नराम्रो पनि भन्दिनँ।
बिचमा आउँदा त कम्ती नि त घरमा यहाँ समाज थियो,
उहाँले त मलाई टर्चर दिनुभएको, मेरो बुढाको टर्चर होइन, मैले त
तपाईँ पनि आन्टी,
सल्लाह गर्दा हुन्थ्यो नि त।
मेरा बाबुआमालाई पनि सुनाएको छैन त।
मैले गाउँघरबाट राखेको उहीँ पनि राखेर सबै भनेको के।
उहाँले त दिएको त मलाई धेरै भयो नि त, तर मैले
यहाँ त आउनु भएन है।
यहाँ आएन, वहीँ भनिसकेको थियो, सबै भन्ने कुरा वहीँ भनेको।
हामीले के भन्यो भने बोला न त आउनुभयो
डिभोर्स
त्यही हो
भने अब मिल घर के भएको
अनि बिहा गरेर गरी खान्छ,
म त बिएससी गर्दैन यस्ता, अब यही ताल त हो नि सबैको, यो त हुँदैन। म एक्लै जिन्दगी छोरालाई पालेर बस्छु क्या म।
बोला अनि आउनु भन्दाखेरि डरले उहाँले मान्छे भनेर आउनु भएन।
यो दुनियाँ के लफडा गर्ने भन्दा
हिजो पनि, हिजो को पत्रकार बोल्नु भएको हो?
मेरो धन सम्पत्ति केही पनि जिरो हो, मेरो केही पनि छैन।
मैले फोन हान्यो पत्रकार भएका उसलाई।
अनि तपाईँको एउटा भन्छ तँ दायाँ बायाँ नलाग, पतिव्रता र सतीव्रताको त्यो शिवको यसलाई कथा सुनाएँ, गजल सुनाएँ यसलाई मैले, तर यसको केही छैन, केही छैन।
परमेश्वर
हेर्नु है, म सत्य बोलिदिन्छु, मलाई गलत बोल्नै मिल्दैन कि मैले।
100% सत्य हो।
म शनि महाराजको हो कि मैले गलत बोल्नु मलाई नै फाइदा हुँदैन के, म फटा हुन्छु कि त्यसरी। म सही बोलिदिन्छु, जसले मलाई राम्रो भनोस् नराम्रो मलाई मतलब छैन। म नराम्रो अरे तेरै छोरा त हुने यार, हेर्नु यार, मलाई के चाहियो भने, के चाहियो तँलाई भने।
मैले त्यो पनि कुनै हालतमा त्यो वचन गरेकै छैन है।
त्यस पछाडि मैले किन यसलाई उहीँ पठाइदिनु, उहीँ राखिदिनु यसलाई।
त्यो वचन पनि मैले
अझ दाइले छोरालाई लग्ने र ल्याउने गरिदियो भने भयो भने हस्पिटल भर्ना होइन, होटल भर्ना चाहिँ। सुन्नु, भोलिपल्ट यहाँ सुन्नु न, मलाई त्यो भोलिपल्ट मैले यसलाई के मागेँ, ल तँ एडमिट त भइस् भाइ, त्यो देखा न त।
यो त बोल्नै सक्दैन थियो त।
एडमिट भएको कागज देखाइदिए बास, तँ हस्पिटल गएकै भरमा भएकै रहेछस्।
होटलमा बस्छे।
अनि दाइ बिचमा नि, दाइ बिचमा सिन्धुलीबाट, अरे दाइ मेरो दाइ दिपा कल गर होइन, उठाउँदैन।
कसरी?